मुख्यमन्त्रीज्यू, अहिले नेपाली सञ्चार जगत सञ्चार विधेयकको विरुद्धमा अहिले आन्दोलित रहेको अवस्था छ र कतै कतै चाहिँ पत्रकारको नाकको डाँडीको मूल्य पनि तोक्ने जस्ता घटनाहरू भइरहेका छन्। यस अवस्थामा खास गरी मर्यादित पत्रकारिता र व्यावसायिक पत्रकारिताको विकासको निम्ति यहाँको पहल के हुन्छ र सङ्घीयतामा स्थानीय सञ्चार माध्यमहरूको पनि संस्थागत विकास हुन आवश्यक छ नि?
अहिले अब नेपाल सरकारले जुन एउटा चाहिँ विधेयक अहिले संसदमा लगेको छ सञ्चारसँग सम्बन्धित, त्यस विधेयकका बारेमा अलिकति बाहिर अहिले बहस भइराखेको छ। मेरो विचारमा सबै सरकारवाला पक्षहरूसँग राम्ररी विचार विमर्श गरेर ती त्यस्ता विधेयकहरूलाई बनाउने वा अहिले पनि सच्याउन सकिने चाहिँ समय छ। त्यस प्रकारले चाहिँ मेरो विचारमा त्यो प्रक्रियाका माध्यमबाट यति बेला छलफल पनि भइराखेको छ, परामर्श भइराखेको छ। सकभर यसभन्दा अगाडि नै यस प्रकारको समस्या नआओस्, कतिपय प्रावधानहरूमाथि त्योभन्दा अगाडि नै मतलब सरकारवालाहरूसँग छलफल गरेर परामर्श गरेर त्यो विधेयक प्रस्तुत गरेको भए राम्रो हुन्थ्यो। तर यद्यपि अहिले जुन प्रकारले प्रश्न उठेको छ, एउटा विरोधको आवाज संस्थागत रूपमा नेपाल पत्रकार महासङ्घले आफ्नो मतलब चाहिँ कुराहरू बाहिर चाहिँ उठाइराखेको छ, ती कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको छ र आवश्यक चाहिँ छलफलहरू परामर्शहरू औपचारिक अनौपचारिक रूपमा अहिले भइराखेको पनि छ र मेरो विचारमा ती कुराहरू सच्चिन्छन्, ती सच्चिएर जानुपर्छ। व्यावसायिक र मर्यादित मतलब चाहिँ पत्रकारितालाई हामीले स्थापित गर्नुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। किन संविधानमा नै हामीले पूर्ण प्रेस स्वतन्त्रताको हामीले चाहिँ कुरा गरेका छौँ। जहिले पनि सञ्चार जगतले वाचडगको चाहिँ भूमिका खेल्नुपर्छ, त्यो भूमिकामा जिम्मेवार ढङ्गले चाहिँ रहनुपर्छ। त्यसकारण विधेयकको सन्दर्भमा चाहिँ मलाई लाग्छ कि आवश्यक मतलब परामर्श छलफलको माध्यमबाट सच्याइनु पर्ने कुराहरू चाहिँ सचिन्छन् र सचिनुपर्छ। अब जहाँसम्म अब कतिपय अब हाम्रा चाहिँ जनप्रतिनिधिहरूले व्यक्त गरिरहनुभएका विचारहरू एउटा निजी एउटा धारणाको रूपमा, निजी एउटा विचारको रूपमा, व्यवहारको रूपमा चाहिँ प्रकट भएका कुराहरूलाई आलोचनाको माध्यमबाट ती त्यस्ता कुराहरूलाई पनि सच्याइनुपर्छ। सायद स्वयंले पनि अब इटहरी उपमहानगरपालिकाको मेयर साहबको अभिव्यक्तिसँग चाहिँ जोडेर क्वेसन गर्नुभएको छ। ती अभिव्यक्तिहरूको बारेमा सायद उहाँले आफ्नो वक्तव्यको माध्यमबाट उहाँले महसुस गरेर उहाँले चाहिँ आत्मालोचनाको मतलब चाहिँ एउटा कोणबाट उहाँले चाहिँ मतलब आफ्नो वक्तव्यका मार्फत पनि त्यही कुराहरू महसुस गरिसक्नुभएको भन्ने मैले सुनेको छु। त्यसो भए ती त्यस्ता खालका चाहिँ अभिव्यक्तिहरू जसले मतलब चाहिँ सबैको मतलब चाहिँ एउटा उसमा त्यसले आँच पुर्याउँछ, चोट पुर्याउँछ, ती त्यस्ता कुराहरू चाहिँ अभिव्यक्ति गर्दाखेरि सोच्नुपर्छ जिम्मेवार चाहिँ मान्छेहरूले, व्यक्तिहरूले। त्यसो गर्दाखेरि चाहिँ आगामी दिनहरूमा यो प्रदेशमा कसरी मतलब जिम्मेवार र मर्यादित मतलब चाहिँ पत्रकारितालाई कसरी अगाडि बढाउने, कसरी मतलब सञ्चार जगतलाई जिम्मेवार बनाउने, कसरी जवाबदेही पनि बनाउने, कसरी मतलब सामाजिक उत्तरदायित्वसँग चाहिँ जोडिएर एउटा जिम्मेवार मतलब चाहिँ भूमिकाबाट समग्र चाहिँ प्रदेशको चाहिँ विकास र समृद्धिमा कसरी मिडिया क्षेत्रलाई चाहिँ जोड्ने, हामी अत्यन्तै संवेदनशील छौँ, प्रदेश सरकार संवेदनशील छ। हामीले चाहिँ नीति कार्यक्रमको माध्यमबाट, बजेटको माध्यमबाट हामीले महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ यसपटक हामीले चाहिँ बोलेका छौँ। हामीले चाहे त्यो न्यूनतम पारिश्रमिक जो कार्यान्वयनको कुरादेखि लिएर पत्रकारिता क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्नको निम्ति विभिन्न संरचनाहरूको परिकल्पना हामीले चाहिँ गरेका छौँ। हामीले सञ्चार मतलब निर्देशालय समेत हामीले चाहिँ बनाउने कुरा गरेका छौँ। हामीले प्रतिष्ठानहरू बनाउने कुरा गरेका छौँ। यी यस्ता माध्यमबाट हामी कसरी पूर्ण रूपमा हामी कसरी व्यावसायिक हुन सकिन्छ, कसरी एउटा सक्षम बन्न सकिन्छ र एउटा भूमिका कसरी राम्रो निर्वाह गर्न सकिन्छ, यसबारेमा हामी सबै सरकारवालाहरूसँग, तपाईँहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर, छलफल गरेर, परामर्श गरेर हामी सँगसँगै समग्र चाहिँ प्रदेशको एउटा विकासमा समृद्धिमा अगाडि बढ्न चाहन्छौँ।
मेरो प्रश्न।